हामी अहिले चाहिँ राष्ट्रिय निकुञ्ज चितवन सौरामा घुम्न आएका छौँ परिवार सहित। बागमारा मारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति। यो हात्ती सवार गर्नको लागि हामी अहिले परिवार यहाँ हात्तीको सवार गर्ने ठाउँमा आएका छौँ। ए हाम्रो ल जय हात्ती देवता। ल हामी ल हाम्रो विकास भाइको, विकास श्रेष्ठ भाइको होटेलमा बस्यो।
म चाहिँ यहाँ कि यता?
नेवा लजको साहु हाम्रो विकास भाइ, विकास श्रेष्ठ भाइ। अहिले हामी चाहिँ हात्ती गरेर तैँले ल पसिना पसिना आएछ। गर्मीमा चाहिँ हात्तीमाथि घुम्दैछौँ हामी। ओ यहाँ चाहिँ मेरो महारानी। ए
खै भिडियो कस्तो आएको हेर
ओ मृग,
के हो? ए यहीँनिर रहेछ।
बाँदर,
भित्र उठ्छ नि। हात्तीहरूको फल भनेको केरा राम्रो छ, केरा है, जोत्ने मान्छे त केरै लिएर
अघि केरा ल्याउनु एक गाडीमा केरा छ नि दिदी, अहिले झरेर।
सबभन्दा राम्रो केरो हो। ल एकदम आनन्द आइरहेको छ हामीलाई।
हामी अहिले कहाँ छौँ भने सौरा चितवन नेसनल पार्कमा छौँ हामी।
हात्तीको माथि घुम्दैछौँ।
घन्टाको यो जङ्गल सफारी, यो
जनावरको जनावरमाथि भर पर्छ कि।
यो के रे, हरिण होइन यो?
हजुर यो मृग
हात्ती मेरे साथी
ए मृग,
भन्छ यसलाई होइन, मृग जराए जानकी
है। हात्तीको नाम के रे? जानकीसँग छौँ हामी।
ए जानकी।
जानकी पहिला आएको के?
हात्तीमाथि
त्यो राम्रो धेरै
ए
हात्तीमाथि हेर्दैछौँ हामीले।
हेर्छ मृग
मृग,
जरायो मृग फाइट गरेर
जरायो,
मृग भनेको यसलाई भन्छ सानो
यो मृग, यो जरायो, यहाँ गिद्ध, यहाँ चाहिँ बाख्राकोट जस्तै रहेछ मृगको।
त्यो बोकेर मर्छ कि मिटिङको लागि भिडियो आएको कि
यो जराको फाइट हुँदैछ।
मिटिङको लागि
जराको फाइट
सिङ भएको जरायो, सिङ नभएको मृग हो।
फाइट हुँदैछ।
ल दुईजना लड्दैछ है।
यो गएर होइन नि त,
ऊ गएर
जलगैँडा
कति राम्रो देखिन्छ है।
होइन, बाटो पनि हटाइदियो नि त। उसलाई फिल भयो नि त, अनि रोकेर उ गर्दै गयो।
त्यहाँ
हजुर
टक्क म उता लाग्छु हात्ती क्या, उता लान्छु क्या,
मैले खिचेछु।
उता उठाएर देख्नु केही भएन, फोटो खिच्नु लाग्यो।
आइ हो र, अब
नबोल्नु छ।
चिडियाखानमा देखाएको त कस्तो थियो त नराम्रो, यो त कस्तो राम्रो हो। हस् हस्, के भन्नु? यसो हेर्नु है बाबु। देख्यो, thank.
यो बुढी राप्तीमाथि, राप्तीभित्र चाहिँ माछा खेल्दैछ। हामी यहाँ घुम्दैछौँ, हेर्दैछौँ।
माछा मार्न पाउन्न।
अहिले हामी हात्ती सवार गर्दै बुढी राप्ती नदीमाथि हिँडिरहेका छौँ। पुरा हामी परिवार।
गुई पनि देखिएको छ, माछा पनि बेसी रहेछ यहाँ।
तपाईँले
यता हेर्नुहोस्। ल,
अहिले हामी के अरे जानकी,
बुढी जानकी,
जानकी हात्ती,
माउतेको नाम विशाल चौधरी र बुढी राप्ती नदीको माथि हामी हिँड्दैछौँ अहिले। एकदम रमाइलो भइरहेको छ। छाता ओझल पारी बल्ल झऱ्यो लेखाली,
योलाई सबै थाहा छ है बाबु।
छाता ओझल पारी बल्ल झऱ्यो लेखाली, टुन पटुन टुन। अहिले हामी यो जानकी हाथीमाथि सवार गरिरहेका छौँ। यहाँ अलिकति घाम हुनुको कारणले हाम्रो विशाल चौधरी भाइ जो यो जानकी हात्तीको माउते हुनुहुन्छ, उहाँले हामीलाई छाताको बन्दोबस्त गर्नुभएको छ र छातामा हामी सिधालो भएर हामी हिँड्दैछौँ, आनन्द लिइरहेका छौँ जङ्गलमा। मेरो छोरा यता हेर्नुहोस् त, छोरा यहाँ मेरो छोरा यहाँ बस्नुभएको छ, मेरो बुढी यता हेर्नुभएको छ र मेरो दिदी पनि कता गयो?
यता छु, यता ए कि क्रन छिटी अँ ल अँ
खोइ ओ खानै है ए सक्दिनँ, दिदी उहाँ हुनुहुन्छ। र हामी यहाँ
जानकी
यो राष्ट्रिय निकुञ्ज चितवन सौरामा हामी जङ्गलमा घुमिरहेका छौँ।
अचानक बिना प्लान है,
अचानक बिना प्लान यहाँ आउने घुम्ने प्लानिङ त थिएन, तर आउँदा
छोराको रिक्वेस्ट
मेरो छोराको रिक्वेस्ट
समय अनुकूल मिल्न गयो।
समय अनुकूल भिन्न गयो। मेरो प्यारो अकेला छोरा यहाँ मेरो छेउमा बसेको छ।
न हो, कानको ए के अरे सिङ लडे
बिचरा है। ऊ त्यो बाउ होइन, बुढा बुढी अनि बच्चा रहेछ कि होइन, बुढा कुरेर बसेको दुध पिलाउँदैछ होइन, दुध खाएको दुध खाएको।
कहाँ? तपाईँले भिडियो खिचेछ है? मैले जति राम्रो भिडियो खिच्दैन रहेछ मैले।
ए
हेलो हजुर, मर्निङ हो, मर्निङ मिस सुधा मिस जानुभएको हुनुहुन्छ?
यहीँ छ यता।
यो हो सिङ्गर सिङ्गर न
मान्छेले मार्ने हो कि हामी त्यसरी ए भने फेला हामी भागे नि फेला पार्छ है, नभए त बाँचिहाल्छ नि।
ल
यता यता रानीले
खिचेछ।
तिम्रो टाइम थाहा छैन कति बजी छिर्नुपर्छ भनेर जङ्गल। यता सायद उतातिर गए हुन्थ्यो नि। त्यो यहाँनिर ल ल यता उता ल यहाँ हुन्छ म्याम दिनु।
ओ
म्याम मैले हिजो
ल हात्ती सवारबाट ल हात्ती सवार गरेर हामी फर्क्यौँ। पुरा जङ्गलमा घुमेर सौरा पार्कमा राष्ट्रिय निकुञ्जमा घुमेर आयौँ। ल ल ल
छुनु थिच्नु छोएर केही गर्दैन, डराउनु पर्दैन।
जिउ गर है,
मैले के भन्यो र? म तपाईँलाई के भन्यो होइन?
जिउ गर।
नमस्ते।
समात्नु मजाले समात्नु, खिच्नुहोस् भिडियो, खिच्नु, फोटो खिच्नुहोस्,
ल हाम्रो हात्तीले
डराउनु पर्दैन।
फोटो पैसा उसलाई दियो भने तपाईँलाई दिन्छ,
ल
दिन्छ म्याम।
पैसा दिन्छ, दिनु भयो मेरो पैसा।
ल
ठुलो झोला ल्याउ त मेरो
हाम्रो विशाल चौधरी भाइ
1000 हाम्रो तर्फबाट है तपाईँलाई दिन्छ, उहाँ दिनुहोस् है।
ल
ल ल ल ल,
ल
ल म पनि दिन मन लाग्यो, यहाँ 500 रुपियाँ छ है।
धन्यवाद धन्यवाद। एउटै हुन्छ कि ल दियो।
ल
केरा खानु खोज्छ आइहाल्नु जानु त।
ल
केरा केरा किन खानु?
राम्रोसँग नमस्कार गरिदिएले। नमस्ते।
ल।
आँप चाहिँ मजासँग फलेछ यहाँ। धान काट्ने बसिन यो मेन बाटोमा रहेछ कि यो, त्यो भएर हामी त्यो उतातिर बजार भएको रे। ल अब हामी चाहिँ फर्किँदैछौँ सौराबाट।
बुवाको बाइक
हो मेरो प्यारो छोरा पछि बस्नु भएको छ।
राइट लेफ्ट कता हो
ल
ल ल ल,
त्यो हाम्रो दिदी पछि बस्नु भएको छ।
बाबु? लेफ्ट हो।
ओ यता यता मेरो महारानीले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ, म चाहिँ महाराज।
राइट राइट। ए।
हामी चाहिँ अहिले सौराबाट निस्किँदैछौँ। सौरामा एक रात बसियो र मेरो दिदी मेरो छोरा अगाडि जाँदैछौँ। अब टाढी खिच्दै बोल्दै यो आयो, यो के चोक हो नि?
मेसेज गर्नु मम्मी।
ल
सुनि तामाङले नि कल गरिरहेछ।
ए मेरो फुपू कान्छीको घर यहाँ चोक बजार। ल मेरो फुपू कान्छीको छोरा कृष्ण। ल ल
ए ज्योति आऊ न बाबु,
ल
फोटो।
शिवघाट 7 किलोमिटर, पुल्लर 1 किलोमिटर। यहाँ रहेछ हाम्रो भारतीको घर गीतानगरमा। यहाँ भारतीको घरमा पनि भेट्न आयो। उहाँ सारा ब्युटी पार्लर थियो, चिनुले बनाइदिएको। उहाँ पोखरामा घारेपाटन चोकमा चाहिँ सारा ब्युटी पार्लर बनाएर पार्लर सिकाएर राखेको थियो भने अहिले उहाँ चाहिँ यहाँ घर बनाएर बसेको रहेछ। खुसी लाग्यो। यहाँ सोरुम बनाउने अब।
ए त्यो पनि हाम्रै हो।
उहाँ
यो दालहरू हालिदिनु भएको हेर्नु न है।
ल खै यता हेर्दा बाबु, बिजनेस पौडेल। ल खुसी लाग्यो।
नाति, चिनु गुरुङको नाति।
चिनु गुरुङको नाति बिजनेस
पहिलो पछि बेमिनाको पछि भयो नि त।
पौडेल।
के अरे बाबु?
बेमिनाको पछि भयो नि त, यो ठुलो हो नि त।
हो भयो के अरे बाबु चाहिँ कति भयो अरे बाबु पनि 14 है।
यो
ए यो हाम्रो हो है त्यहाँसम्म
ए एक हात छ अरे आज उतै।
है। कति राम्रो गुड न्युज लाइभ हेर्न पाइयो क्या है।
यहाँ हामी आएर आए जस्तै भयो।
त्यहाँसम्मै हो। शिवघाट रहेछ यहाँ। ए शिवघाट 7 किलोमिटर।
ल
यो मकै पनि हो।
मकै पनि हो।
ए
वहीँ पाटोसम्म हो जग्गा त।
होइन, त्यो म छोराछोरी दिक्क परेर
अहिले चाहिँ हामी गीतानगर गएका थियौँ र चोक बजारमा मेरो फुपू कान्छीलाई भेटघाट गरेर हामी फेरि हाम्रो
त्यहाँदेखि त पानी पाटो पुरा बिगारिन्छ नआउने।
नारायणघाटमा 24 कोटीमा आइपुग्यो हामी।
अगाडि अर्को
कुर्सिने आन्टीले आफ्नो छोरीलाई लिएर आउँछ लम्बु यहीँ परेको जत्तिकै
राइट साइडमा चितवन मेडिकल कलेज पऱ्यो।
यही पछाडि हो भाइ हाम्रो त्यो जेठानी बस्ने।
बाटो चाहिँ राम्रो।
त्यो यहीँ परेको
राम्रो राम्रो हस्पिटलहरू
त्यो जेठानी आन्टी
हो।
त्यही हार्गुमा आउने बेलामा एउटा बेड किनेर
बाबु आछ।
नारायणघाट यो बायाँतिर भाटभटेनी
अब चाहिँ उता खोल्दै रहेछ नि भाटभटेनी दिदी, सीमाकोतिर।
हो, त्यो चोकमा रोक्ने हामी लेफ्टमा गयो राम्रो। यो अब लाइन्स चोक आयो आजीको घरमा जानको लागि।
भाटभटेनीको गाँठले कति
हामी के जाने बाटो रे बाबु? लाइन चोकबाट पातले ढिँडो,
पातले ढिँडो।
पाते पाते पाते।
पाते ढिँडो यहाँ सोधौँ है।
ल, तनहुँ पाते ढिँडो रेस्टुरेन्ट, क्षेत्रपुर 2, चितवन। यहाँ हाम्रो आजीको घरमा भेटघाट गर्नुको लागि हामी आउँदैछौँ। यो हाम्रो कान्छी के अरे काइली आजीको घरमा हामी अहिले आएर भेटघाट गरेर हिँड्यौँ।
दिन्छु दिन्छु, एक कुट्टा दिन्छु।
ल,
हामी फु भएपछि होइन पर्दैन फु, यतिकै सजिलो। यहाँ आएर पनि
हामी चाहिँ अब नारायणघाट छोडेर पोखरातिर लाग्यो। अहिले समय भएको छ 6:45। मेरो महारानीले ड्राइभ गर्दैछ भने म चाहिँ बसेको छु। मेरो दिदी सासू पछि बस्नुभएको छ र मेरो छोरा चाहिँ पछाडि बस्नुभएको छ। बाटो चाहिँ एकदम राम्रो सरर परेको छ। धन्यवाद।
गएर राम्रोसँग खोलेर हेर्ने भने नि, त्यसै जस्तो तेरो खोलेर हेर्दा त्यो आँगन रहेछ। मम्मी जेठो भनेपछि
ल, हामी मुगलिन आइपुग्यौँ।
ल ढोग्यो बाबु।
फाइनली हामी पोखरा आइपुग्यौँ। यो पृथ्वी
हजुर बाबु, खानु खाने हो कि
चोकमा आइपुग्यौँ।
म पकाउँछु भन्दाखेरि
र अब
कहाँ पकाउनु?
यहाँ पोखरामा चाहिँ एकदम पानी परिरहेको छ।
हो